शिक्षिकाको कुटाइबाट युकेजीमा पढ्ने विद्यार्थीको आँखा फुट्यो। पश्चिम नवलपरासीको प्रतापपुरमा युकेजीमा अध्ययनरत 6 वर्षीय विद्यार्थी प्रशान्त चौधरीको आँखा शिक्षिकाको कुटाइबाट फुटेको घटना सार्वजनिक भएको छ। प्रतापपुर स्थित एक पाठशालाकी शिक्षिका सन्जु चौधरीले कक्षामा दुई विद्यार्थी बीचको झगडा छुट्याउने क्रममा प्लास्टिकको लट्ठी प्रयोग गर्दा प्रशान्तको बायाँ आँखा चोटिल भएको हो। विद्यालयका प्रिन्सिपल सुजित कुमार गुप्ता अनुसार शिक्षिकाले बोर्डको लागि राखिएको प्लास्टिकको पाइपले झुकिएर बालकको आँखामा हानेको बताएका छन्। घटनापछि बालकलाई गोपीगञ्ज बजार, परासी, रणअम्बिका आँखा अस्पताल र काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा उपचारका लागि लगिएको थियो। चिकित्सकले बालकको आँखा फुटेको र भविष्यमा देख्न नसक्ने बताएका छन्। नरेन्द्र प्रसाद चौधरी बालकका बुबा अनुसार उपचारको लागि थप 2 अपरेसन गर्नुपर्नेछ र 1 वर्षसम्म उपचार जारी राख्नुपर्नेछ। अभिभावकले पुस 16 गते शिक्षिका सन्जु विरुद्ध उजुरी दिएका छन्। प्रहरी अनुसन्धान गर्दैछ, तर शिक्षिका भने हालसम्म फरार रहेको प्रहरी प्रवक्ता डीएसपी रेशम बोहराले बताएका छन्। प्रहरीको खोजी जारी छ र शिक्षिकालाई नियन्त्रणमा लिने तयारी भइरहेको छ।